2048 सालदेखि डडेलधुराबाट निर्वाचन लड्दै आउनुभएका पूर्व प्रधानमन्त्री तथा कांग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाले चुनाव नलड्ने निर्णय गरेपछि कांग्रेसले नयाँ उम्मेद्वारका रूपमा नैनसिंह महरलाई अघि सारेको छ। संविधान सभा सदस्य ज्ञानु गैरे।
18देखि 28 वर्ष मुनिका युवाहरूले जो चासो देखाएका थिए, जलाउने कुरा जेनजीले खोजेको थिएन, तर देशलाई जलाउनेहरूलाई भोट नदिएर यो देशको रक्षा गर्नेलाई भोट दिनुपर्छ भन्ने मेरो मान्यता।
नेपाली कांग्रेस संसदीय बोर्डको बैठकले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि महरलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। महर कांग्रेसभित्र देउवा निकट मानिने जिल्लाका नेता कार्यकर्ता बताउँछन्। देउवाले चुनाव नलड्ने निर्णयलाई अरू राजनैतिक दलले पनि सकारात्मक र दूरदर्शी कदम भनेका छन्। नेकपा एमाले डडेलधुरा जिल्ला उपाध्यक्ष दुर्गा गिरी।
पीडा छ नि त, एक महिना दुई महिना जति लगभग लगभग भयो, यो पीडा छ जनताको, डडेलधुरावासीहरूको उसमा पनि पीडा छ हैन। अब शेरबहादुर देउवा यहाँको सुदूरपश्चिमका मान्छे हुन्, भोलि प्रधानमन्त्री हुन्थे भन्ने खालको त्यो पनि आशय अहिले फरक छ। मुख्य उम्मेद्वारको रूपमा उनलाई हेरिन्थ्यो भने अहिले फरक छ, नेपाली काङ्ग्रेसको उम्मेद्वार पनि फरक छ।
34 वर्षसम्म देउवाले जित्दै आएको जिल्लामा कांग्रेस सभापतिमा गगन थापा आएपछि देउवाले विश्राम लिनुपर्ने बताउँदै आउनु भएको थियो। जेनजी आन्दोलन पछिको असन्तुष्टिले पनि देउवा समूहमाथि दबाव बढेको थियो। डडेलधुराका स्थानीय अनिता भट्ट।
हाम्रो लागि त अरू खोले पायो ठिकै भयो, हाम्रो लागि त अरूलाई पालो पायो ठिक भयो, उहाँलाई विश्राम लिएर ठिकै भयो, अरूलाई पालो दिएर ठिकै भयो।
डडेलधुरामा पनि दलहरूले मनोनयन दर्ता गरेका छन्। मुख्य निर्वाचन अधिकृत अरुण कुमार कोइराला।
हाम्रो चाहिँ अहिले डडेलधुरामा 13 जनाको दलहरू, 10वटा दल, 3टा स्वतन्त्र, समय 5 बजे नै सक्यो।
डडेलधुराको प्रतिनिधि सभा निर्वाचनबाट देउवा पछि हटेपछि अबको चुनाव र जित हारको जोड घटाउ कस्तो होला भन्ने जिज्ञासा नागरिकमा देखिन्छ भने सम्बन्धित राजनीतिक दल र उम्मेद्वार आफ्नो रणनीतिमा जुटेका छन्। भावना पौडेल, सीआईएन रेडियो अमरगढी, डडेलधुरा।